नमस्कार, साँघु हाइलाइटमा स्वागत छ। म क्षितिज सरगम। मान्छे खुवाएर बाघ पाल्न नसकिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सर्वोच्च अदालतले माओवादी जनयुक्त शब्दलाई प्रतिबन्ध लगाएको प्रति नेकपा महासचिव विप्लवको आक्रोश। प्रकाश सपुतको गीत गुनगुनाउँदै ओलीमाथि गरे प्रश्न, केपीजी तपाईँलाई ताज कसले बनाइदियो? देशमा सुशासन स्थापित गर्न दुई ठूला राजनैतिक दलहरू मिलेर सरकार बनाएको परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबाको भनाई। माओ त्सेतुङको विचार र प्रयोगबाट प्रेरणा लिँदै नेपाली विशेषताको समाजवाद निर्माणमा जुट्नु अपरिहार्य दायित्व भएको पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। लिपुलेकबारे भारत र चीन सहमतिप्रति नेपालले चिन्ता लिन नपर्ने सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको भनाई। आफूलाई निष्कासन गर्ने निर्णयको विरोधमा उत्रिन भीम रावलले गरे अपिल। जलवायु परिवर्तन सम्बन्धी सम्मेलनहरूमा जाँदा भाषण शून्य नभई निर्णय गराउन सक्ने गरी जानुपर्ने प्रधानमन्त्री ओलीको भनाई। सोनु निगम लाइभ इन नेपाल साङ्गीतिक कार्यक्रमका लागि बुधबार मध्याह्न काठमाडौँ आइपुगेका सोनु निगम आजै भारत फर्किए। शोभा पाठकलाई साधारण तारिकमा छोड्न काठमाडौँ जिल्ला अदालतको आदेश। र देववाणीमा भारतीय अभिनेता र नेपाली अभिनेत्रीको एक्सन एवं लभ स्टोरी। हवस् त आजको लागि साँघु हाइलाइट यति नै। विस्तृत समाचारका लागि sangunews.com पढ्न नभुल्नुहोला।